शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। भगवान श्रीकृष्णले श्रीमद् भगवद् गीतामा जुन एउटा मनुष्यलाई आफ्नो जीवनको कल्याण प्राप्तिको सहज मार्गको बारेमा उपदेश गर्नुहुन्छ र मनुष्यहरूको प्रतिनिधिको रूपमा अर्जुनलाई उपस्थापन गरेर जति पनि विषयहरू व्यक्त गर्नुभएको छ, ती विषय सबै मानिसको कल्याणको निमित्त, मानिसको जीवनको उद्धारको निमित्त छन्। र त्यहाँ अर्जुनलाई सम्पूर्ण विषय बताइसकेपछि अन्तिममा भगवानले के भन्नुहुन्छ? जुन अगाडि अर्जुनको एउटा प्रश्न थियो, म हजुरमा पूर्णतया समर्पित छु, म आज जुन संशयमा, जुन द्विविधामा म परिराखेको छु, यसबाट मुक्तिको उपाय के हुन्छ? अर्थात् मेरो निमित्त जे गर्दाखेरि कल्याण हुन्छ त्यो मार्ग बताउनुहोस् भन्ने अर्जुनको प्रश्नबाट यस बिन्दुसम्म आइपुग्दाखेरि के अन्त्यमा भगवानले अर्जुनलाई तिमीले सम्पूर्ण कुरा बिर्सेर त्यही सच्चिदानन्द स्वरूप परमात्मामा लागे समर्पित भएर आफ्नो कर्तव्यलाई पुरा गर, त्यो नै तिम्रो कल्याणको लागि, कल्याणको मार्ग त्यही नै हुनेछ भनेर बताइसकेपछि अन्त्यमा अब आफूले बताएका कुराहरूको सार कुरा बताउनुहुन्छ। इति ते ज्ञानमाख्यातं गुह्याद् गुह्यतरं मया, इति ते ज्ञानमाख्यातं गुह्याद् गुह्यतरं मया, विमृशै तदशेषेण, विमृशै तदशेषेण यथेच्छसि तथा कुरु। यहाँ जब भगवान श्रीकृष्णले अर्जुनको निमित्त कल्याणको एउटा बाटो, त्यो मार्गको बारेमा उपदेश गरिसकेपछि अन्त्यमा भन्नुहुन्छ, मैले तिमीलाई एउटा यस्तो प्रकारको ज्ञान बताएँ, यस्तो प्रकारको ज्ञानको बारेमा मैले तिमीलाई उपदेश गरेँ, त्यो ज्ञान अत्यन्त गुह्याद गुह्यतरं मया, अत्यन्त गोपनीय कुरा, अत्यन्त दुर्लभ कुरा, त्यस्तो विषयको बारेमा मैले तिमीलाई र तिम्रो कल्याणको अपेक्षा गरेर तिमीलाई बताएँ। यो शास्त्रको ज्ञान प्राप्ति भनेको यो अत्यन्त दुर्लभ विषय हो। सानो तपस्याले, सानो साधनाले यो कल्याणको मार्ग कसैलाई पनि प्राप्त हुँदैन। किनभने कुनै पनि व्यक्ति जब आफ्नो गन्तव्यमा, आफ्नो मार्गमा अगाडि बढ्न सक्छ, जति बेला उसले त्यो बाटो, उज्यालो बाटो, सही बाटो देख्छ। यदि अन्धकारले युक्त भएको बाटो छ भने त्यो बाटोमा यात्रा गर्न कोही पनि यात्रु सक्दैन। र त्यो अन्धकारले अल्मलिएको बाटो नदेखेर अल्मलिएको यात्रु जब एउटा लाइटको सहायताले, बत्तीको सहायताले ऊ अगाडि बढ्न सक्छ, त्यस्तै तिमीलाई पनि मैले संशयमा परेको, द्विविधामा परेको, कर्तव्य कर्तव्य विमूढ भएको तिमीलाई जुन एउटा मैले उज्यालो रूपी, प्रकाश रूपी ज्ञान, जुन ज्ञान अत्यन्त गुह्य भन्दा पनि गुह्य, अत्यन्त गोपनीय कुरा मैले तिमीलाई बताएँ। र त्यो ज्ञान मैले कसरी बताएँ फेरि भन्नुहुन्छ, विमृशै तदशेषेण, तिमीलाई मैले त्यो अत्यन्त रहस्ययुक्त ज्ञान यस्तो प्रकारले बताएँ कि त्यो रहस्ययुक्त ज्ञानको बारेमा मैले अशेषेण केही पनि बाँकी नराखिकन तिमीलाई मैले यस्तो कुरा बताएँ। अब यहाँ भगवानले भन्नुहुन्छ कि शास्त्रले मान्छेको आँखा खोलिदिने मात्रै हो, हेर्ने काम आफै गर्नुपर्छ। त्यसो भएर अर्जुनलाई भन्नुहुन्छ, अब तिमीलाई मैले भन्न बाँकी केही पनि छैन। जति कुरा भन्न आवश्यक थियो, जति जुन रहस्ययुक्त ज्ञान जति थियो, त्यो सम्पूर्ण कुरा मैले तिमीलाई बताएँ। जुन कुरा सबैले जान्ने अवसर प्राप्त गर्दैनन्, त्यस्तो अत्यन्त गोपनीय र दुर्लभ विषय र त्यस्तो विषयको ज्ञान पनि मैले केही पनि नछोडिकन सम्पूर्ण तवरले मैले तिमीलाई त्यो ज्ञान बताएँ। त्यसो भएर त्यो ज्ञानलाई तिमीले कसरी अब आफ्नो जीवनमा जोड्ने? पहिला आज्ञा दिइसकेपछि पहिला यो कर्म तिमी गर, मच्चित्तः मनमना भव, तिमी त्यही सच्चिदानन्द स्वरूप परमात्मामा समर्पित बन भनेर आज्ञा दिनुभएको भगवान श्रीकृष्णले अन्त्यमा आएर के भन्नुहुन्छ? सबै कुरा बताइसकेपछि अब तिमीलाई मैले केही भन्दिनँ कि जुन रहस्ययुक्त ज्ञानको बारेमा, त्यसको शुभाशुभ विचारको बारेमा मैले तिमीलाई बताएँ, तिमीले जुन कल्याणको मार्गको अपेक्षा गरेका थियौ त्यो कुरा पनि मैले तिमीलाई बताएँ। अब यो रहस्ययुक्त ज्ञानको बारेमा, यो अत्यन्त गोपनीय कुरा भए पनि, अत्यन्त दुर्लभ कुरा भए पनि मैले केही नछोडिकन यहाँ भगवानले भन्नुहुन्छ, विमृशै तदशेषेण, मैले त्यो रहस्ययुक्त ज्ञान अशेष केही बाँकी नराखिकन र विस्तारपूर्वक तिमीलाई मैले सर्टकटमा छोटो गरी संक्षेपमा भनेको पनि होइन, तिम्रो कल्याणको मार्गको बारेमा विस्तारपूर्वक पनि मैले बताइसकेँ, यहाँ भगवानले भन्नुहुन्छ। र अन्तिममा हामीले हरेक कर्म र हरेक कुराहरू धेरैबाट सुन्नुपर्छ, सबैका कुरा सुन्नुपर्छ, तर अन्तिममा आफ्नो विवेक सम्मत काम गर्नुपर्छ। यद्यपि भगवानले यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई त तिमी यो काम गर्नै पर्छ भनेर पनि आज्ञा दिनुभयो र अन्तिममा के भन्नुहुन्छ? किनभने हाम्रा शास्त्रले सिकाएको पनि त्यही छ, हाम्रा शास्त्रमा निर्दिष्ट कुरा पनि त्यही छ कि हामी अरूको वशमा हामीले कर्म गर्ने होइन, हामीले आफ्नो वशमा रहेर कर्म गर्नुपर्छ, आफ्नो कर्तव्यमा लाग्नुपर्छ। त्यसो भएर अन्तिममा त्यही कुरालाई जनाउन यहाँ भगवानले भन्नुभयो, अब मैले भन्न पर्ने कुरा भने, तिम्रा आँखा खोलिदिनु पर्ने थियो, मैले आँखा खोलिदिएँ, जुन अन्धकार थियो त्यहाँ मैले प्रकाश छरिदिएँ। अब यथेच्छसि तथा कुरु, हे अर्जुन तिमीले सोधेको सम्पूर्ण कुरा मैले भनेको छु, त्यसो भएर अब तिमीले यथा इच्छसि तथा कुरु, तिमीलाई जे इच्छा लाग्छ त्यही गर। अब तिमीले युद्ध गर्नै पर्छ भन्नु भएन यहाँ कि कुनै पनि व्यक्तिलाई जब कर्तव्य र अकर्तव्यको बारेमा बुझाइन्छ भने त्यसपछि के ठिक हो के बेठिक हो त्यो राइट र रङलाई छुट्याएर त्यसमा प्रवृत्त हुने काम भनेको सम्बन्धित व्यक्तिको हो। त्यही कुरालाई बुझाउनको लागि यहाँ जसरी श्रीमद् भागवत महापुराणमा सुतजी महाराजले भन्नुहुन्छ पहिलो स्कन्धको पहिलो अध्यायमा, शत्रोरपि गुणाग्राह्या दोषास्त्यज्या गुरोरपि, हामीले शत्रुका पनि यदि गुण छन् भने ती गुणलाई ग्रहण गर्नुपर्छ, गुरुका पनि यदि दोष छन् भने ती गुरुका दोषलाई त्याग गरिदिनुपर्छ। आफ्नो निमित्त कल्याणकारक कुरा आफ्नो बुद्धि र विवेक सम्मत तरिकाले पुरा गर्नुपर्छ। त्यो नै वास्तवमा मोक्ष र मुक्तिको मार्ग हो, कल्याणको मार्ग हो। त्यही कारणले गर्दाखेरि यहाँ भगवान श्रीकृष्णले पनि अर्जुनलाई भन्नुभयो, जुन विषयमा तिमीलाई मैले विस्तारपूर्वक बताएँ, अब तिमीले यथेच्छसि तथा कुरु, तिमीलाई जे ठिक लाग्छ त्यही गर भनेर अन्तिममा टुङ्ग्याइदिनु। यसको तात्पर्य भनेको हामीले आफूले आफ्नो वशमा रहेर आफ्नो कल्याणको निमित्त कर्म गर्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 जेठ 3 गते विहीवार, इस्वी सम्वत 2024 मे 16, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, वैशाख शुक्ल पक्ष अष्टमी तिथि बिहान 7:52 रहनेछ। तदुपरान्त नवमी तिथि सुरु हुनेछ। मघा नक्षत्र, ध्रुवयोग, भवकरण, आनन्दादि योगमा मुसल योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज पशुपतिनाथमा दमन पुष्पार्पण हुँदैछ। काठमाडौँमा सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त साँझ 6:45 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा सहयोगी हातहरू प्राप्त गर्न सकिनेछ, तथापि आलोचना, विरोध र खुट्टा तान्ने प्रवृत्ति पनि देखा पर्नेछन्। पठन पाठनको क्षेत्रमा सक्रियता बढेर जानेछ, तथापि त्यसअनुसारको प्रतिफल हात नलाग्न सक्छ।
त्यसैगरी नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत मिल्नेछ। आर्थिक सङ्कटले सताउन सक्ने सम्भावना पनि देखिएको छ। निर्णयमा अलमल हुनेछ। के गरौँ के नगरौँ भन्ने दुविधाग्रस्त अवस्थाले पिरोल्नेछ कुनै महत्त्वपूर्ण निर्णय लिनको लागि।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही प्रतिकूल देखिएको छ। आजको दिनमा चिन्ता तनाव थपिनेछ। नकारात्मक समाचारले मनलाई चिन्तित तुल्याउनेछ। त्यसैगरी विश्वास गरिएका व्यक्तिहरूबाट सोचेअनुसारको सहयोग प्राप्त नहुने अथवा विश्वासघातै हुन सक्ने सम्भावना पनि देखिएको छ। गरेका कामको उचित मूल्याङ्कन नहुँदा मन खिन्न हुनेछ। त्यसैगरी आजको दिनमा आर्थिक सङ्कटले समेत सताउनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आत्मबल र उत्साहमा वृद्धि हुनेछ। सकारात्मक सोचको विकास हुनेछ। त्यसैगरी शुभ खालका समाचार सुन्न पाउँदा मन आनन्दित बन्नेछ। मित्रहरूबाट प्रशस्त सहयोग मिल्नेछ। दाम्पत्य जीवनमा अनुकूलन देखा पर्नेछ। त्यसैगरी प्रेम जीवन पनि सुमधुर बन्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। आत्मबल आत्मविश्वासमा वृद्धि हुनेछ। त्यसैगरी आकस्मिक रूपमा धन आगमनको योग समेत रहेको देखिएको छ। तथापि स्वास्थ्य अवस्थामा केही जटिलता देखा पर्नेछ। खर्चमा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा केही मित्रहरूबाट विश्वासघात हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। सचेत बनेर अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। मनमा सकारात्मक विचारको उदय हुनेछ। यात्राको योग रहेको देखिएको छ। रोमाञ्चक र प्रभावपूर्ण यात्रा सम्पन्न हुनेछ। दाम्पत्य जीवन अनुकूल रहनेछ। त्यसैगरी आकस्मिक रूपमा धन लाभको योग समेत रहेको देखिएको छ। शुभ खालका समाचार सुन्न पाइनेछ। गरेका योजना, गरेका कामहरू अथवा गर्न अघि सारेका योजनाहरू, अभियानहरू सार्थक बन्नेछन्, सम्पन्न हुनेछन्।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। अनाहकमा दुःख पाइनेछ। काम नबन्ने स्थिति देखा पर्नेछ। त्यसैगरी मित्रहरूबाट केही विश्वासघात हुन सक्ने सम्भावना देखिएको छ भने धनमाल चोरी हुन सक्ने, खर्चमा वृद्धि हुने अवस्था पनि आउनेछ। त्यसैगरी स्वास्थ्यमा पनि कुनै न कुनै खालको समस्या, जटिलता देखा पर्न सक्छ। कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्छ। कम बोल्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा आम्दानी बढेर जानेछ। कुनै महत्त्वपूर्ण अवसरले पछ्याउनेछ। त्यसैगरी आजको दिनमा मान सम्मान बढेर जानेछ। पठन पाठनको क्षेत्र अनुकूलित ढङ्गबाट अगाडि बढ्नेछ। त्यसैगरी दाम्पत्य जीवन सुमधुर रहनेछ भने भाग्यबलले साथ दिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि मान सम्मान बढेर जानेछ। त्यसैगरी सरकारी र प्रशासनिक कार्यहरू सम्पन्न हुनेछन्। अघि सारेका योजना र अभियानहरू सार्थक बन्नेछन्। इष्ट कार्यमा सिद्धि हुनेछ। राम रमाइलोमा सहभागी हुने अवसर मिल्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ भने पुराना मित्रहरूसँग मिलनको योग समेत रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि दाम्पत्य जीवनमा कुनै न कुनै खालको असमझदारी, बेमेलको स्थिति देखा पर्नेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। त्यसैगरी सन्तानका क्रियाकलापबाट मनमा असन्तोष पैदा हुनेछ। त्यसैगरी अनुत्पादक क्षेत्रमा धनको खर्च हुने अवस्था पनि आउनेछ। बलिको सकारात्मक प्रभाव भने बढेर जानेछ र धर्म कर्मप्रति रुचि राग बढेर जानेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। अरूको लहै लहैमा लाग्दाखेरि बन्नै लागेका कामहरू समेत बिग्रन सक्ने अवस्था आउनेछ। अनाहकमा खर्च वृद्धि हुनेछ। त्यसैगरी मुद्दा मामिला झेल्नुपर्ने, अनाहकका विवादहरूमा मुछिनुपर्ने अवस्था पनि आउनेछ। अरूको काम गर्दाखेरि समय व्यतीत हुनेछ। आलोचना गर्ने, अपमान गर्ने व्यक्तिहरू देखिनेछन्। त्यसैगरी आजको दिनमा पठन पाठनको कार्यमा पनि गतिरोध देखा पर्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्। उच्च स्तरको जिम्मेवारी हात पर्नेछ। गरेको कामको उचित मूल्याङ्कन हुनेछ। त्यसैगरी आम्दानी बढेर जानेछ। खर्चमा नियन्त्रण हुनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ भने बिग्रिएका सम्बन्धहरू समेत सुमधुर बन्नेछन्।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मुद्दा मामिला र विवादहरूबाट पार पाइनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ। प्रतिस्पर्धामा अब्बल बनिनेछ।
त्यसैगरी आजको दिनमा व्यवहारिक जीवनका समस्या समेत हल गर्न सकिनेछ। सकारात्मक र शुभ खालका समाचार सुन्दा मन आनन्दित र निर्धक्क बन्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट त्यसको संक्षिप्त विश्लेषण प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रा सोच र चिन्तनहरू पनि सकारात्मक हुनु जरुरी छ। यदि हामीले शुभ फलको अपेक्षा राखेका छौँ भने, यदि हामीले नकारात्मक कर्म गऱ्यौँ भने कुनै न कुनै रूपमा जतिसुकै राशिफलमा सकारात्मक सोच फल बताइए पनि ती फलले सम्पूर्ण रूपमा सकारात्मक फल प्राप्त गर्न नसकिने स्थिति हुन्छ भन्ने कुरालाई पनि मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन अनुकूल रहोस्, शुभमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
जय जय राधारमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। ब्रजे प्रसिद्धं नवनीत चौरम, गोपाङ्गनानां यदुकुल चौरम, अनेक जन्मार्जित पाप चौरम, चौराग्रगण्यं शरणं प्रपद्ये। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुशास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, यहाँहरूले धेरै समयदेखि यो वास्तुका धेरै प्रकारका विधाहरू श्रवण गरिबक्सिएको छ, परन्तु आजको प्रसङ्ग अलि भिन्न प्रकारको छ। यहाँहरूको घरहरूमा अनेक प्रकारको आवाजहरू आउँछ, यहाँहरूले ख्याल गर्नुभएको छ। जसको घरमा आउँदैन उहाँहरूलाई त थाहा नै छ, जसको घरमा आउँछ उहाँहरूले ध्यान दिएर श्रवण गरिबक्स्नुहोस्। एक नम्बरमा रात्रिको समयमा कोही हिँडेको जस्तो अनुभूति हुन्छ, यानि हिँड्दछ अनि ढोका खोलेको आवाज आउँछ, ढोका लागेको आवाज आउँछ, अनि सरङ रङ रङ गर्छ। अनेक प्रकारका दुस्वप्नहरू त्यो घरबेटीलाई दिन्छ। के कारणले? घरमा वास्तु बिग्रिएको कारणले। अब यसको उपाय के छ? अब सुनिबक्स्योस्, माटो निकालेर हजुरले ज्योतिष कहाँ जानुभयो? नौवटा ग्रह रवि शुक्र त सितश्च भौम राहु शनिश्चर नवग्रहको कोठाहरू बनाएर गुरुले माटो राख्नुभयो। हजुरले मानिलियौँ प्रथम लग्नमै माटो राखिबक्स्यो। प्रथम लग्नमा त सूर्यको स्थान पर्यो। आदित्य उलटा भूमौ चन्द्रमा छिरबी रह्यो। हेरिबक्स्यो, सूर्य हजुरले राख्नुभयो, माटो राम्रै छ, तर त्यो भूमिमा गइसकेपछि अलिकति दायाँ बायाँ ओह्रालो देखिन्छ या जानको लागि अलिकति चाहिँ नि उच्च बाटोमा जानुपर्छ। हो गुरु, माटो त मिल्यो, तर माटो ठिक छ हजुर, गुरुले भन्नुभयो। त हेराउन आउने व्यक्ति भन्नुहुन्छ, हजुर मेरो घरमा त आवाज आउँछ। अब आवाज आउने ज्योतिषले के गरोस् बिचरा, ज्योतिषले त्यो कुरो जान्नुहुन्न। र यो पनि वैदिक र तान्त्रिक दुई प्रकारको हाम्रो शास्त्रीय नियमहरू छ। हेरिबक्स, वैदिक मन्त्र भनेको वेदमा लेखिएका मन्त्र। जसरी सूर्य भगवानको उपासना गर्न पर्यो भने वैदिक मन्त्रले सूर्यनारायणको उपासना गर्नु पर्यो भने कसरी उपासना गर्नुपर्छ सुन्नुहोस्। हरि ओम कृष्णे नरजस वर्तमानो निवेशयन्न मृतञ्च, यानि यस्ता प्रकारले वैदिक मन्त्रलाई लानुपर्छ। म मन्त्र पुरा बोल्न सक्दछु तर समयको परिवेशले छोट्याएको। अब वैदिक मन्त्र यो भयो, आ कृष्ण नरजसा वर्तमान निवेश सैन्य मृत मृतञ्च हिरण्यानि सविता देवजाति भुवनानि पश्यन् भन्ने वैदिक मन्त्र भने अब तान्त्रिक मन्त्र के छ त सुनिबक्स। तान्त्रिक मन्त्र भनेको ओम सूर्याय नमः, ओम घडी सूर्याय नमः। यो वैदिक र तान्त्रिक विधिले सूर्य भगवानको उपासना गर्न मिल्दछ। र वैदिक मन्त्र गर्दाखेरि सूर्यको जप गर्नु पर्यो भनेदेखि, यदि वैदिक मन्त्रले गर्नु पर्यो भनेदेखि 7 माला गर्यो, या राहुको गर्यो भनेदेखि 18,000 गर्यो, 18 माला गर्यो। तर तान्त्रिक विधिले गर्यो भने के हुन्छ? त्यो पुरै गर्नुपर्दछ, 18,000 गर्नुपर्छ। त्यसमा त्रिदिवसीय, पञ्चदिवसीय, सप्तदिवसीय, एकादश दिवसीय यस्तो प्रकारका दिनहरू चाहिँ नि छुट्याएर एउटा अनुष्ठान गरेर चाहिँ नि त्यो कर्म गर्नुपर्दछ। र वैदिक मन्त्रले चाहिँ नि एकै दिनमा त्यो सबै कर्महरू चाहिँ नि 3 जना, 5 जना, 7 जना, 11 जना, 21 जना आफ्नो देशकाल समय परिवेशले कति सकिन्छ त्यसरी गुरुहरू राखेर जपको सङ्ख्या अनुसारले चाहिँ नि कर्म चाहिँ नि गर्नुपर्छ। अब के छ भनी बक्सिन्छ भन्दा हामी वास्तुको विषयमा बोलिरहेका छौँ। घरमा आवाज आउँछ। अब आवाज आउने विषयलाई चाहिँ कसरी हामीले चाहिँ निराकरण गर्ने त भन्दाखेरि त्यो घरको सायद वास्तु पूजा नभएको हुनसक्छ। चर्कादि वास्तु पूजा भएन भनेदेखि त्यो घरमा अनेक प्रकारको दुःस्वप्न, चोटपटकको भय, दुःख, कष्ट, दारिद्रता हुन्छ अनि सह पनि हुँदैन। सह भनेको के हो? कुनै घरमा कुनै चिज किनेर ल्यायो भने कसैको घरमा चाँडो सकिँदैन, त्यस्तो नि हुन्छ होला र? हुन्छ। कसैकोमा झ्याप्प सकिन्छ। त्यो सह र असह भन्ने कुरा नि हाम्रो शास्त्रले बताएको छ। लक्षण र अलक्षण, सह असह, ल हेरिबक्स। ओ त्यस्तो भएको अवस्थामा त्यो घरको वास्तु पूजा गरेर अनि सिमाली भन्ने पाइन्छ एउटा, सिमालीका हाँगा नभए पयौँका हाँगालाई चाहिँ नि घरको चार सुरमा लगभग 1 फिट जति त्यो सिमालीका हाँगामा पयौँको हाँगा तिखारेर त्यसलाई पूजा गरेर जगाएर मन्त्र यन्त्र तन्त्र गरेर अनि त्यसलाई त्यहाँ चाहिँ नि ठोकेर त्यसलाई भास्नु पर्दछ अनि वास्तुदोष हराउँछ। त्यसको विधि तान्त्रिक गुरुहरूले गर्नुहुन्छ। हेरिबक्स होइन, अब त्यो मेरो घर त गुरु सिमन्टी ढलान गरेको छ, प्लास्टर गरेको छ, उता पनि भक्तको घर छ, उता पनि भक्तको घर छ, दुवैतिर घर जोडिएका छन्, पछाडि पनि पुरै चाहिँ नि बन्द छ, अब मिल्दैन गुरु कसरी भन्ने घरभित्रका चार सुरमा र सकिन्छ भनेदेखि घर बाहिरमा चाहिँ नि ढलान काँटी, फलामका काँटीलाई चाहिँ नि जगाएर अभिमन्त्रित गरेर यन्त्र मन्त्र तन्त्रले सम्पूर्ण वास्तु दोषलाई कटाएर यदि त्यहाँ चाहिँ हम्मरद्वारा दबाइयो राखियो भने त्यो घरको दुःस्वप्न, अरिष्ट ग्रहहरू, वास्तु दोषहरू निवृत्ति भएर जान्छन्। यसमा कोही दुविधा छैन रे बक्सुस। यो गर्नै पर्छ। यो गर्ने कसले पर्छ? जसका घरमा आवाज आउँछ, सवाज आउँछ, सह हुँदैन, घरमा श्रीमान श्रीमतीको किचोलो हुन्छ, मेल हुँदैन, त्यस्ता व्यक्तिले यो कर्महरू चाहिँ नि गर्नु पर्दछ। यो गरेमा वास्तुशास्त्र सम्बन्धी सम्पूर्ण दोषहरू के हुन्छ? शान्ति भएर जान्छ। अहिले हेरिबक्स्यो न, जुनै संरचना गर्दा पनि इन्जिनियरहरूले नै वास्तु पढ्नुहुन्छ। अहिले वास्तुविद गुरुहरूले नै इन्जिनियरलाई पढाइदिनुहुन्छ। त्यस्तो समय आएको छ कि राम्रो कुरा हो नि त, जसले गर्दाखेरि घरमा चाहिँ नि राम्रो सकारात्मक ऊर्जा बनिरहन सक्छ। हजुरको धन पनि छ, छोराछोरी पनि छ, गाडी गाडी बानादि नि छ, भौतिक स्रोत साधना सम्पूर्ण कुरा छ, तर हजुरलाई मनमा उद्वेग भयो, टेन्सन, मानसिक तनाव भयो, रातमा निन्द्रा लाग्दैन, दिनमा भोक लाग्दैन भनेदेखि त्यो सम्पत्तिले के गर्ने? हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनाले, मुना मदनको जस्तै हुन्छ। त्यस कारणले वास्तुशास्त्रलाई सुदृढ र सुदृढीकरण गर्नको लागि के गर्नुपर्छ? वास्तुशास्त्र, वास्तु सरकारी सहित वास्तुहरूको चाहिँ पूजा अवश्यमेव गर्नुपर्छ। यसो गर्नाले घरमा सुख, शान्ति, समृद्धि, ऐश्वर्यता, अभिवृद्धि वृद्धि हुँदै जान्छ। यसमा कुनै प्रकारको सन्देह छैन। यो शास्त्रले भनेका कुरा हुन्। मेरो मनले, मनमर्जीले, इच्छाले यसलाई व्यक्त गरेको होइन। शास्त्रमा सत्पुरुषहरू, महापुरुषहरूका दिव्य चरित्र, उहाँका ज्ञानहरू प्रस्फुरित भएर त्रिकालदर्शी गुरुहरूले बताउनुभएका कुरा यथामति यहाँहरूलाई पनि मैले सुनाएँ। यहाँहरूलाई वास्तुशास्त्र सम्बन्धी, ज्योतिषशास्त्र सम्बन्धी, ग्रहरत्न सम्बन्धी, चिना टिपन सम्बन्धी, हस्तरेखा सम्बन्धी कुनै प्रकारको जिज्ञासा छ भनेदेखि हामी 22औं वर्षदेखि हजुरको अनवरत रूपमा कोटेश्वर स्थित लोचन ज्योतिषमा सेवा गरिआएका छौँ। हाम्रो सम्पर्क सूत्र रहेको छ 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।